हो यताको छिपेको।
यो अलि छिपेको उम्रेको लानु न।
ल सुन्तला।
आशिष हजुरहरूलाई लागो शिरैमा।
ल।
अक्कबरे खोर्सानी रहेछ, मिठाईहरू रहेछ होइन। इस्कुस। मलाई चाहिँ यस्तो पनि लागेको थियो, भेटारसम्म भन्नुभएको मात्रै होला, कहाँसम्म मैलो छ।
सक्दैनौँ होला हामी होइन।
होइन, मैलो बेसी मैलो कहाँसम्म चाहिँ त्यतिसम्म गराउनुहुन्छ होला सोचेको थिएँ। तर आफ्नो गाडीमा डस्टबिन एउटा हुनु पर्यो, डस्टबिन हुनु पर्यो।
हो।
अनि उहाँ आफै खुद आफैले पनि भन्नुपर्छ कि तपाईँहरूले चक्लेटहरू खाएर बिस्किट खाएर बाहिर नफेल्नु होला है यहाँ।
अब चाहिँ हामी पनि फर्क्यौँ है आजको श्रमदानबाट होइन।
यस
यहाँ तारा र म आज चाहिँ यस्तो चिसो है, हामी धरान बस्ने मान्छेलाई चाहिँ
चिसो तिनीहरूले मलाई सडनली केही नभनी ल्यायो, म फुल्लिनु आउने मान्छे भेडेटार पुऱ्यायो।
ल्यायो अनि
खत्तम।
आयो भेटा होइन। अनि लुगा पनि यस्तो चिसो चिसो बाटो।
यताको चिसो चिसो, अझै ड्राइभर बनाइदियो, अझ हावाले चिसो।
आज शनिबार है। ल यहाँ अगाडि
भिड रहेछ पाथिबाट आउने मान्छेहरूको पनि।
यो स्काई वक है, बाटो पनि सानो है, बाटो पनि सानो सानो।
स्काई वकको लागि पनि यहाँ श्रमदानहरूको गाडी यतै छ।
यहाँ दाइहरू फर्किँदै हुनुहुन्छ है।
लु आउनुहोस्।
हजुर, भेटेको है बहिनी। ल।
ल हामी जाउँ अब हामी यसो
श्रमदान यो सबै कहाँको गाडी हौ? तिना यो बच्चाहरू ल्याएको कि हाम्रो श्रमदाताहरू ल्याएको?
यो त इटरीहरूबाट यो यहाँ घुम्न आएकोहरू हो है।
ए अनि श्रमदानमा आउनेहरूको लागि
स्टार्टिङ हुँदै सक्यो मेरो मिनी भ्लग त भन्छ त।
स्टार्टिङ हुँदै सक्ने चाहिँ कसरी बनायो त भाइ, त्यस्तो त बनाउनु हुँदैन नि।
हुँदै सकियो
गयौँ अब फर्क्यौँ।
मिनी भ्लग भनेर गयौँ, अब फर्क्यौँ।
ए ल
त्यो नि रमाइलै हो, सर्टकट
कति साह्रो गाडी
स्टार्टिङ हुँदै सक्यो अरे। ल भेटा त अब पर्यटकीय क्षेत्र हो नि त, त्यही गाह्रो छ होइन, पर्यटकहरू त
हो।
सानो छ बाटो,
आउनुहुन्छ।
यो भेडेटारको मुटु होला।
भेटारको मुटु बाटो अलिक सानो।
हुस्सुले त्यस्तै होइन, केही देखिँदैन।
हुस्सेले।
ओहो यस्तो उडाएर आउँदैछ है।
गायत्री दिदी आतो।
ए ल ल ल,
श्रमदान गरेर फर्किनु भएको होइन।
श्रमदान गरेर फर्किनु भयो हाम्रो यता आमाहरू है। यति जोस जाँगर उहाँहरूको। यहाँ गाडी चाहिँ यहाँ छ। ल
श्रमदान सकेर हाम्रो आमाहरू फर्किँदै हुनुहुन्छ। अब कुन गाडीमा बस्नुहुन्छ आमा?
अब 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 भेटार घुम्न जाने हो होइन?
नानी साथी कुन गाडीमा पर्छ त्यही हजुर, कुहिरो लागेको छ एकदम
यहाँसम्म आएपछि किन नघुम्ने?
हो त नि।
ल हामी पनि लाग्यौँ भेटार घुम्न एकछिन। अब यहाँ का श्रम त छँदैछ नि होइन, सधैँ श्रम गरिसकेपछि चाहिँ आज भेटार। ल सबैजना टी सर्टमा हुनुहुन्छ, हामी पनि जाउँ पछ्याउँदै पछ्याउँदै। आज के के ल ल
सागबारी साग छ, श्रमदानमा आउँदा है रमाइलो लाग्छ।
रमाइलो लाग्छ होइन।
हुर हुर
कतिको तातो भइरहेको छ भेटार?
खोइ।
तातो छ, तातो एकदमै।
तातो तातो छ है।
काट्ने नैनी हामीलाई पछ्याएर आएछ बहिनी।
ल गाडी पनि आयो हामीलाई पछ्याउँदै, अलिक अगाडि जाउँ। गाडी पनि आउँदैछ, हामी चाहिँ अगाडि अगाडि जाउँ है।
खाना खाइन, खाना खाइन।
हामीले खाएर आएको, हामी घरबाट खाएर आएको हौ दिदी।
हामी घरैबाट खाएर आएको हो।
हामी तपाईँहरू जस्तो डह्रो नभएर होला।
हामी त अलिक ढिलो खायो कि त काम्नु थालिहाल्छौँ।
धरानभन्दा महँगो छ ल यहाँ।
हेर्दा आमामामा, म चाहिँ 2 3 विषय 6।
कति वर्षको पुग्नुभयो? 3 विषय 6 6 6 60
3 विषय छ।
ल हेर्नुहोस्, अब आज चाहिँ बारीकै पाटो रमाइलो गऱ्यौँ ए श्रमदानमा भेडेटारकै बाटो।
66।
आज भेडेटारको बाटो रमाइलो,
ओहो
रमाइलो।
घामै घमाइलो रमाइलो गरियो निलै आजै गरियो है भेटेको ठाउँमा रमाइलो।
हुर हुर
ल जाउँ अब
लै जाडोले गर्दा
हाई हाई
बजारतिर जाउँ, भेटार बजार होइन, हामी पर जाउँ न, आउन।
फेरि न।
ल भेटार बजार हिँडौँ, बजार
भन्दैन आउँदाखेरि यो बिर्सिहाल्दो रहेछु।
बिर्सिहाल्छ नि। अब हामी बजारतिर लाग्दैछौँ है, यहाँ
अनि
आज बजारतिर
श्रमदाताहरूलाई पछ्याउँदै।
हामी त अनि।
आज।
40 नकटेसी नै अनि हुरहुर भइसक्यो नि त।
गाडी
बजार जानुभएको, बजार यहाँ भेडेटार बजार आज।
तपाईँहरू क्या किनेर उहाँ बस्नु गेटमा, फेरि किनेर गेटमा बस्नु तल।
यहाँ टी सर्टले चिनिहाल्नुहुन्छ नि।
आज हिँडेर आउन चढिन त।
यो धरानभन्दा त महँगो छ नि, किनभने यो त अनि पर्यटक आउने हो त है।
होइन किनेर धरानबाट ल्याएको छ यहाँ। अनि
ल ओहो, चिसो चिसो भेडेटार है। ल
40 पुग्नु भएको छैन नि।
अब 40 आउनु बाँकी छ नि हौ।
बाँकी छ,
कोही बिहा नगरिकन बुढी भए भन्छ, म त लाज पनि लाग्छ।
होइन ठिकै छ, कहाँ बिहे नगरे बुढी हुन्छ।
अनि बिहे नै गर्नुपर्छ त बुढी हुनुलाई।
अनि अब यसो अनि कसैको हुँदैन
उमेरले त बुढी भइहाल्छ
हो नि। ल कुराकानी गर्दै
त्यत्तिकै। म हामी त अझै के के गरौँला भन्ने छ सुर।
अनि
तपाईँहरू जस्तो दर हुँदैन नि त हौ है।
हामी त कामले नै डर बनाउँदो रहेछ अलिक त।
साग किन्न कता जानु? साग किन्न
क ऊ हिरो
ल ऊ पर सब्जी बजार जाउँ, बजार हिँड न यता हो हाम्रो भाइको क्या त्यता जाने।
ल जाउँ जाउँ जाउँ।
ल हामी चोक है, यो चोक मेन चोक। यहाँ श्रमदाता दिदीबहिनीहरू आज सपिङ गर्दै हुनुहुन्छ। सपिङ भन्दा पनि यहाँ खानपिन होला, सब्जी।
सब्जी चाहिँ
ल सबैजना पो हुनुहुँदो रहेछ हौ यता। ल ल जाने जाने, नमस्कार। ल ल के हुँदैछ ल यहाँ
अब यहाँ
के किन्दै हुनुहुन्छ, यहाँ के किन्दै हुनुहुन्छ?
अब यहाँ किन्नु चाहिँ खोजेको हो, अब के के किन्छौँ?
यी साग चाहिँ के छ?
यो धेरै राम्रो भेडेटारको बजार। नमस्ते भेडेटार।
है। सक्यो सक्यो।
अनि अब यहाँ के किन्ने तपाईँको फलफुलहरू, फ्लावरहरू, फुल त छैन होइन, फुल छैन,
ओहो, फुल प्रेमीलाई चाहिँ फ्लावर, फलफुल फलफुल ए अँ फलार
फलाहार खाने खालको फुल होइन क्या, फलाहारको।
हो
अनि साग सब्जी प्रशस्तै, अति राम्रो पो छ त भेडेटार,
हो, अर्ग्यानिक होइन।
अर्ग्यानिक यति राम्रो हेर्नुहोस्। अनि सबै कुरो पाउँदै हेर्नु न यहाँ।
ल अब हामी यता हेरौँ त के के पाइँदो रहेछ। ल
होइन हौ, धरानको यहाँको
के के हो किन?
कसरी केजी हो? कसरी?
श्रमदातालाई
लैजाऊ।
100को 5, 100को 5,
श्रमदानै भयो, लु कसले लाने हो?
20 रुपियाँ केजी पऱ्यो है।
20 रुपियाँ केजी पऱ्यो।
अन्त नि अनि श्रमदातालाई मिलाएर लानु, मिलाएर लानु।
अनि सेतो र हरियो के भयो त?
श्रमदातालाई चाहिँ छुट ल।
बाटो श्रमदानमा आइयो दुःख गरेर भेडेटारको बाटो।
होइन, उहाँहरूको नि श्रमदान हो, लानु लानु मिलाएर।
ओहो हो र
घुमाउने गाडी सुन है,
ढिलो हुँदैन पख।
अब गाडीमा
कतिजना सक्ने चाहिँ हिँडेरै जाने रे होइन, अब नसक्ने चाहिँ
घुमाउने गाडी यो विकास गरेको लागि हो, धरानकै लागि।
ल यति राम्रो गीत गाइदिनु भएको छ, मिलाएर दिनु न होइन।
अझै माइनस।
ल
हो, यो 5 केजी दिनुहुन्छ?
होइन यो कलिलो छ बुढाइ,
हँ?
यो नै छिपेको हो, यताको छिपेको।
यो अलि छिपेको उम्रेको लानु न।
ल सुन्तला, एभोकाडो है, यो चाहिँ यो
उसिनेर
लानु हौ नानी, गीत मात्रै गाइयो है ल है।
साग, बन्दा। ल
कोसी तिरैमा मैले दिएको आशिष हजुरहरूलाई लागो शिरैमा।
ल
तपाईँहरूको धन्यवाद।
ल ल आमालाई अरे ल।
हजुर बिस्कुट पुरीमा भात खाएर हिँड्यो जान्छ है गाडीको धुरीमा।
ओहो
म त खाँदिनँ खाँदिनँ, हजुरको व्यापार हो कि हामीले घामै घमाइलो भेडेटारमा आएर है गऱ्यौँ रमाइलो।
ल ओहो ल
ल है, यति नजरमा आएका थियौँ।
ल नमस्ते भेडेटार है। अब हामी यता यता जाउँ, यताको पनि अवस्था हेरौँ। ल यहाँ
हजुरको र मेरो लै लै छुट्टिने बेला भइगयो। सुन्नु है, यो कुरा लड्छ है।
ल धेरै मन पराउनु भयो। यता यता जाउँ न, देखाउँ न। ल श्रमदाताहरू यता पनि हुनुहुन्छ, हामी जाउँ न यता पनि है। यता चाहिँ यसरी यहाँ चाहिँ पहाडबाट होइन तराईतिर जाँदा चाहिँ यहाँ यसरी।
यो किन्नु न, यो
ल के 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 हेर्नुभयो?
छिपेको छ सेतो इस्कुस किन्नु न, छिपेको
सेतो इस्कुस साह्रै मिठो।
धेरै सबै पल्लो हेरेर आएँ।
हो, मिठो छ, मिठो छ होला है भाइ।
के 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 पाउनुभयो?
यहाँ धेरै धेरै कुरो रहेछ, अक्कबरे खोर्सानी रहेछ, मिठाईहरू रहेछ होइन। इस्कुस
यसको सेतो इस्कुस किन्नु न।
सेतो इस्कुस लाने भन्दै हुनुहुन्छ, के मन पर्यो परेन?
त्यति मिठो लाग्दैन त
होइन, म मिठो होइन, राम्रो हुन्छ अरे।
होइन, उसिनेर अझ कलिलो छ।
अब सेतो इस्कुस त आलुलाई जित्छ नि खाँदा।
हो र, उसिनेर उसिनेर
खानु भएको छैन? उसिनेर पकाएर अलराउन्ड होइन, जे गरेर खाँदा पनि हुन्छ।
उसिनेर फेरि पकाउनु? ए होइन, ऊ अलिक कलिलो रहेछ हौ।
ए सेतो इस्कुसको दाम त महँगै रहेछ नि त।
होइन, उसिन्दा फुरफुराम हो, यो
यो चाहिँ राम्रो हुँदो रहेछ।
यो सेतो त मिठो हो नि।
राम्रो छ अरे हौ।
मैले ड्याडीलाई ल्याइदिएको।
यो छिप्पिएको हो यो।
यहाँ जिब्रो निस्केको हुन्छ हेर्नु त।
उसिनी खानुहुन्छ अरे।
यो चाहिँ नि दाइ आलुभन्दा राम्रो हुन्छ अरे, खुरुम खुरुम हुन्छ अरे।
सेतो भनेर लगाइदेऊ न, यो लगाइदेऊ।
मलाई पनि सेतै मनपर्छ। म चाहिँ 1 केजी बोक्नु न त हौ, कति साह्रो हौ। यहाँ हाम्रो विष्णु दिदी लिँदै हुनुहुन्छ।
बिचरालाई के बोकाउँ भनेर नि यसरी अब मलाई नि बोक्नु पर्ने,
गाह्रो छ हौ।
गाह्रो छ नि।
1 केजी लानु न,
कलिलो छ त, लानु।
छिप्पिएको छिप्पिएको छान्नु न। अब यति बेला त कलिलो हुँदैन नि।
अब भनिहाल्नु भयो छिपेको देख्दिनँ होइन।
अब त बेलै हो। ल यहाँ विष्णु दिदी
यो छिप्पेको छैन हौ आन्टी।
होइन, छिपेको छिपेको छान्नु नि।
1 केजी
ए छँदैछ, कसरी खानु अङ्कल? अरे कलिलो छ।
ल यस्तो छ है। अब
आन्टी त्यो पल्लोमा सस्तो छ त।
होइन, कलिलो छ
200 रुपियाँ, यो 150 रुपियाँ त।
50 रुपियाँ किलो रे।
सुन्तला चाहिँ सिजन नभएर हो अलिक महँगो निस्केको छ। बेला भएको छैन, अलिक महँगै रहेछ।
अनि त्यो पर किन्नु न नि।
हो, कलिलो रहेछ।
म त नेबाङबाट पठाइदिएको रहेछु कि डल्ले खालको हिजो उसिर मजाले खाएको। माथि बसन्तपुर क्या मुनि नेबाङ।
कस्तो भयो अनि?
एउटा
कति कति हुँदो रहेछ?
ल 1 केजी लानु न, 1 केजी किन्नु भयो।
म किने
ल विष्णु दिदीले, यहाँ विष्णु दिदीले 1 केजी है, होइन त्यसको लागि हो नि त।
टेस्टको लागि, हजुर टेस्टको लागि। साग हेर्नु न, साग
कति कति गर्दो रहेछ हेर्नु है।
ल कति कति कति?
ल 2 केजी एकछिन लेपु त्यो पनि हाल्नुहोस्।
2 केजी लाने? ल 1 केजी बढ्यो है, यहाँ ठाउँको ठाउँ 1 केजी बढिसक्यो अब। ल यहाँ राम दाईलाई चाहिँ धेरै मन पर्दो रहेछ सेतो इस्कुस होइन?
होइन, उसिनी खान राम्रो लाग्छ क्या।
हो हो, सेतो चाहिँ अलिक फाल्टै हुँदो रहेछ र मिठो पनि।
हजुर,
ल यस्तो छ है, यहाँ विष्णु दिदीले लिँदै हुनुहुन्छ।
यो मिठो खाले हो, तर अब अलिक कलिलो छ र मात्रै हो।
यो छिप्प्यो भने चाहिँ है साह्रै मिठो हुने।
कति?
2 केजी एक पावा अरे यतिमा 100 रुपियाँ, 100 रुपियाँ मात्रै दिनु अरे।
2 केजीको मात्रै गर्नु न।
ए 2 केजी मात्रै गरेको त 100 रुपियाँ।
100 रुपियाँ मात्रै दिँदा
ल 2
म
भइगयो नि अरे।
मिल्यो मिल्यो, ल मिल्यो है।
100 रुपियाँको 2 केजी दिनुभयो उहाँले।
ल धन्यवाद यता दोकाने दाजुलाई पनि।
धन्यवाद है भाइ।
ल,
श्रमदाता हो भनेर देखाउनु भएन टी सर्ट।
श्रमदाता भनेर चिन्नु भएन होला भनेर
श्रमदातालाई दिनुभएको छ हौ, दिनु।
ल रमाइलो कुराकानी। यहाँ टी सर्ट चाहिँ छोपिहाल्नु भएछ होइन?
मजा हाम्रो जाडो भएर छोपेको हो।
ल अब चाहिँ धरान फर्किँदै हुनुहुन्छ विष्णु दिदी र दाई होइन?
अब फर्किने, तपाईँहरू कतिखेर फर्किने?
हामी पनि फर्किने। अब कस्तो रह्यो आज विष्णु दिदी?
आज रमाइलो गर्नुपर्ने दिन जस्तै भयो।
अति रमाइलो। हजुर,
कति अब मेयर सरले अब कति ढुङ्गा मात्रै बोकाउने यसो इन्जोय पनि भन्ने खालको सोच्नुभयो होला होइन, ठिकै हो।
हो, तर इन्जोय त भएको छैन नि यहाँ।
साफसफाइ पनि भयो नि।
साफसफाइ पनि भयो, फेरि यो अर्कै खालको श्रमदान भयो नि त यो।
श्रम हो, नयाँ श्रमदान भयो।
त्यही भएको भएर यो राम्रै रहेछ, यस्तै गराउनु पनि पर्छ क्या कहिले कहिले।
हो, यो पनि आवश्यक रहेछ है।
आवश्यक। अब मैलो नै
महिनामा एकचोटि भयो होइन?
कति 2 टिप्पर त भरिसकेको थियो मैलो होइन।
हो हो हो,
अनि गर्दाखेरि त्यो एक त बाटो सफा भयो, अर्को अब एक मान्छेले अब अलिकति छुट्टै खालको श्रमदान, अलिक छुट्टै खालको भयो, अलिकति रमाइलो भयो सबैलाई।
तिनवटा टिप्पर हो,
नयाँ रमाइलो होइन?
नयाँ हजुर।
र सबैले
अब निशानेदेखि हिँड्दै आउने, मैलो टिप्दै आउने, भेडेटारसम्म आउने भन्ने कुरा अब एकदमै मान्नुपर्छ।
हो। तपाईँहरूलाई यहाँ यति छिटो समयमा आइपुग्छौँ भन्ने लागेको थियो, अब सुरु गर्नुभयो नि,
मलाई चाहिँ यस्तो पनि लागेको थियो, भेडेटारसम्म भन्नुभएको मात्रै होला, कहाँसम्म मैलो छ।
सक्दैनौँ होला हामी होइन?
होइन, मैलो बेसी मैलो कहाँसम्म चाहिँ त्यतिसम्म गराउनुहुन्छ होला सोचेको थिएँ, तर साँच्चै भेडेटारसम्म ल्याउनु भयो।
हो। र अब भेटारसम्म भन्दा चाहिँ अब हिजो धेरैजना चाहिँ अब त्यो हाँस्दै पनि हुनुहुन्थ्यो, धेरैले पत्याउनु पनि भएन नि त होइन?
हजुर।
त्यहाँदेखि लु हिँडेर आऊ त भन्यो भने हामी सक्दैनौँ नि त, तर यत्रो हुलमा त थाहा पनि पाउनु भएन होला होइन?
हो त, हो त। बिस्तारै बोल्दै हाँस्दै होइन, मैलो टिप्दै
यति किलोमिटर।
हो नि, यति किलोमिटर 10 किलोमिटर हजुर।
गर्दाखेरि 10 किलोमिटर होइन, त्यो पनि एकदमै मान्छेले एक्सर्साइज पनि हो, राम्रो एकदमै।
हो, सबैजना खुसी हुनुहुन्थ्यो श्रमदाताहरू, र एक्सर्साइज पनि भयो होइन हामीले स्वास्थ्यको लागि।
सबैजना खुसी। यो कहिले कहिले यस्तो यो आउट नलेज छ नि त, यो हुनु पनि पर्छ जस्तो लाग्छ हाम्रो विचारमा चाहिँ।
हो
बल्ल हामीले सोचेको जस्तो बल्ल अहिले हुँदैछ, खुसी लाग्छ हामीलाई।
है। ल परेवा जोडीले सोच्नु भएको जस्तो हुँदैछ।
यो त हामीले पहिल्यै सोचेको, एकदमै पहिला सोचेको, हामीले मैलो टिपिँदै हिँड्थ्यौँ हामी त्यतिखेर अलिक अनौठो पनि लाग्थ्यो होला
हो हो,
गिजाउँथ्यो के गिजाउँथ्यो, के गरेको यो
मान्छेलाई, अब हाँस्थ्यो पनि होला, त्यो हामीले थाहा पाउँछौँ।
तर त्यो अहिले हामीले सर्लक्कै हामीले पाउँदाखेरि खुसी लाग्छ।
है, आफूले चाहेको कुरा अब हाम्रो मेन जनप्रतिनिधिले नै होइन अब गराउनु भएपछि त खुसी त लागिहाल्छ।
हजुर हजुर, एकदमै एकदमै खुसी। हामीले सोचेको चिताएको पहिला यस्तै सोच्थ्यौँ हामीले, तर अब त्यो असम्भव थियो होइन। तर हामीले भए पनि हामीले छोड्दैन थियौँ, गरि नै राख्थ्यौँ, गरि नै राख्थ्यौँ, अब कहिले कहिले भ्याएसम्म।
हो,
तर अहिले सर्लक्कै हामीले सोचेको सर्लक्कै हामीले पाउँदाखेरि योभन्दा खुसी त
जनप्रतिनिधिले त्यो त्यस्तो उहाँले नै अब यस्तो चाहिँ कामहरू अघि बढाउनु भएपछि त खुसी हुने भइहाल्यो, त्यसै खुसी हुने भइहाल्यो।
धराने जनता त त्यसै खुसी। र एकदमै भाग्यमानी छौँ हामी है, राम्रो लिडर पाएका छौँ।
हो।
र अब धेरै कुरा भएन भनेर गुनासो गर्नुहुन्थ्यो होइन, र सहर केन्द्रित पनि श्रमदान भयो होइन। अब आज सरसफाइ गर्दै गर्दा भेडेटार पनि आइपुग्यो, धेरै कुरा थपिँदैछ। र पनि यसरी गुनासो गर्ने मान्छेहरू आउँदै हुनुहुन्छ कि देख्नु भएको छ कि छैन विष्णु दिदी?
मेरो
एकै दुई होला, तर फरक केही पर्दैन, फरक पर्दैन।
हजुर,
त्यो एका दुईले केही भने अब त्यो उहाँहरूले अब बोल्ने बानी हो होइन, त्यो पनि बिस्तारै छुट्ला, त्यो पनि आशा छ होइन, भरोसा पनि चाहिँ नपरौँ, आशा चाहिँ छ।
हो
तर जे होस् पहिलाभन्दा अलिकति हट्नु भएको छ, धेरै कम भएको छ मान्छे। अलिकति मान्छेले पोजिटिभ मतलब पोजिटिभ लिइसक्नु भयो जस्तो लाग्छ, नेगेटिभमै हुनुहुन्थ्यो मान्छेहरू, र अहिले त धेरै मान्छेले बुझिसक्नु भयो।
हो, समय लाग्छ तर अवश्य पनि बुझ्नुहुन्छ।
लाग्छ। अब केही केही छ, के के बिहा हुन्छ नि त चामलमा पनि, हो त्यस्तो के के छ, तिनीहरूलाई पनि टिप्ने हो, केलाउने हो होइन, त्यसलाई पनि खाइदिने हो।
हो, केलाउने हो है, ल खाइदिने हो, पचाइदिने हो होइन।
हजुर, बजाइदिने हो।
र अब थोरै स्वतन्त्र महिला समूहको अध्यक्ष हुनुहुन्छ होइन, त्यसको अब हिसाबले पनि सोधौँ।
हजुर हजुर,
हिजो चाहिँ अब कार्यक्रम सभ्य भव्य भयो, आर्या धरान हस्तान्तरण है। अब त्यति ठुलो कार्यक्रममा सबैजना 20 नम्बर वडा अध्यक्षहरूलाई निम्तो पनि पुग्यो, हामीलाई पनि थाहा छ है।
पुग्यो पुग्यो।
तर त्यहाँ एकजना पनि होइन उपमेयर मेयर बाहेक देखिनु भएन नि, के लाग्छ?
अब उहाँहरूलाई यस्तो पनि होला, अब उहाँहरूले आलोचना गरिराख्दा गरिराखेको छ, कति धेरै थाहा छ नि त उहाँहरूलाई आफैलाई, अलिकति अप्ठ्यारो पनि लाग्यो कि, तर अप्ठ्यारो नमान्नु होला, गल्ती मान्छेबाटै हुन्छ होइन। अप्ठ्यारो नमानिकन अब आइन्दादेखि चाहिँ सपोर्ट गर्दै लानु होला, मेयर उपमेयरहरू सबैजना मिलेर, अध्यक्ष सदस्यहरू सबै मिलेर एक हुनु पऱ्यो नि देशको लागि होइन।
देशको लागि
हो,
त्यो हिजो आउनु भएन अथवा व्यस्तताको कारणले अथवा केले आउनु भएन, त्यो केही छैन, तर आइन्दा दिनमा चाहिँ त्यसो नगर्नु होला सबैजना लागि।
तर पनि अब 20 वटा वडा छ होइन, त्यहाँबाट शून्य नै हुनुहुन्थ्यो नि त होइन, एकजना पनि देखिएन होइन।
हजुर सुन्नु, हजुर हजुर,
अब 20 वटामा 4जना होइन 2जना आउनु भएको भए पनि अरूले नभ्याएर होइन भन्ने बुझिन्थ्यो,
नभ्याएर भनिन्थ्यो। यसमा चाहिँ के चाहिँ भनिन्छ भने सल्लाह गरेर सबैजना आएन कि भन्ने पनि भयो।
त्यो भन्ने पनि सन्देश गयो है।
हजुर, धेरै मान्छेले त्यो पनि भन्ने होइन, सल्लाह गरेर सबैजना नजाउँ भन्ने भयो भन्ने भयो।
सिधै हो नि त, अनि सल्लाह नगरे त कोही न कोही त आइहाल्छ नि।
तर उहाँहरू एकदमै गल्ती, एकदमै गल्ती, त्यस्तो नगर्नुहोस्। त्यसो गऱ्यो भने कसैले तपाईँहरूलाई राम्रो भन्दैन होइन, किनभने राम्रो मेसेजहरू पनि जाँदैन। बरुभन्दा अलिकति जति सक्नुहुन्छ सहयोग गर्नुहोस्, खुट्टा तान्ने काम नगर्नुहोस् होइन, आलोचनाहरू नगरिदिनुहोस्। यति राम्रो हामीले लिडर पाएका छौँ, उहाँले फलो गरौँ। अनि उहाँले यस्तो डेमो देखाउनु भएको छ होइन, त्यो डेमो देखाउनु भएको हामीले फलो गर्नुपर्छ के, अनि देश राम्रो हुन्छ।
अब मेयरको काममा चित्त बुझेन भने पनि आफूले पनि गर्दा हुन्छ नि त होइन, आफू आएर होइन यसरी गर्ने है भनेर गर्नुभयो भने त तपाईँहरू हामी पछ्याउँछौँ त होइन उहाँहरूलाई पनि।
पछ्याउँछौँ नि, सबैलाई हामीले पछ्याउँछौँ, सबैलाई फलो गर्छौँ नि हामीले।
हो हो
वडा अध्यक्षहरूले विभिन्न वार्ड आफ्नो आफ्नो वार्डमा सरसफाइ गर्ने अभियान चलाओस् त।
हो, बोलाउनु भयो भने होइन।
हामी एकदमै रेडी छौँ, गरिराखेको पनि छौँ होइन।
हो
तर गर्दै गर्दाखेरि उनीहरू नै पनि ननिस्किराखेको अवस्था, त्यो देख्दाखेरि चाहिँ अलिक दुःख त लाग्छ, तर पनि केही छैन, त्यो पनि ठिकै छ होइन।
कहाँबाट यहाँ
तर पनि आइन्दा यसो नगर्नु होला, किनभने बाहिरको मान्छे पाहुनाहरूले, धरानभन्दा बाहिरको मान्छेहरूले अलिकति नराम्रो
है,
यहाँ यसो आजको
सोच्नुहुन्छ होइन।
सन्देश नराम्रो जान्छ होइन।
हजुर, सन्देशहरू नराम्रो जान्छ। तपाईँहरूले अलिकति सोच्नु, सल्लाह गर्नुहोस् होइन। अलिकति अलिक आलोचना गर्ने वडा अध्यक्षहरू हुनुहुन्छ भने अरू वडा अध्यक्षले के हेरिराख्नुहुन्छ, सम्झाउनुहोस् होइन, यसो होइन भन्नु सक्नुहोस्।
हो, एकले अर्कालाई
किन डराउनुहुन्छ भन्छु म चाहिँ।
र अब हिजो त्यति राम्रो कार्यक्रम होइन, आरा धरानमा दाताहरूको पनि चित्त दुखै हुन्छ नि त होइन, यति खुसीको साथ यति हर्ष उल्लासको साथ त्यो
हजुर हजुर, त्यसो गर्नुहुन्न नि, दुख्छ नि, दुख्छ नि। अब त्यस्तो रमाइलो त्यस्तो ठाउँमा त्यस्तो हाम्रो मूर्तिकार एकदमै एकदमै हाम्रो के भन्नु अब बहादुरी, त्यस्तो मान्छे चाहिँ हिरो भन्नुपर्छ होइन।
हो
त्यस्तो मान्छे मूर्तिकार हो हाम्रो रोजन राई होइन। उहाँको कार्यक्रम हो नि त हिजोको, थोरा मेयरको कार्यक्रम हो र हिजो होइन।
हो
उहाँ रोजन राईको कार्यक्रम हो, उहाँहरूले मिस्टेक गर्नुभयो एकदमै भनेर
हो, मेयरको कार्यक्रम भनेर आइदिनु भएन।
भनेर मिस्टेक गर्नु।
यति पनि छुटाउन सक्नुहुन्न रहेछ कि आलोचना त गर्नु खोज्नुहुन्छ, अलिक खुट्टा तान्नु त खोज्नुभयो, तर पनि मिस्टेक भयो, रङ भयो।
कार्यक्रम कसको हो, हामी कसको कार्यक्रममा जानुपर्ने हो होइन भन्ने नै छुट्याउनु भएन।
हजुर, छुटाउनु भएन।
जनतालाई त उहाँहरूले के जस्तो मान्नु भएको रहेन रहेछ नि त। रोजन राई एउटा जनता हो
धरानको होइन, अब धरानको जनता मात्र होइन, होइन एउटा
धरानको एउटा के भन्नुपर्छ, उहाँ जस्तो मान्छेलाई हामीले सलट
होइन, उहाँ त अब एउटा कुशल
हो हो
हान्नुपर्छ
के भन्छ अनुभवी एउटा दक्ष व्यक्ति हो नि त।
हो,
व्यक्ति।
तपाईँ के भन्नु उहाँलाई त होइन,
उहाँलाई सपोर्ट गर्नुपर्ने होइन, हौसला दिनुपर्ने
सपोर्ट गर्नुपर्ने हो नि त, हो नि।
त्यस्तो यस्तो मूर्तिकारलाई हामीले हौसला दिने, हामीले उहाँलाई एकदमै सपोर्ट गर्नुपर्छ। उहाँले देखाएको बाटोहरू हामीले फलो गर्नुपर्छ। उहाँले यति धेरै संरचनाहरू, यति धेरै कति धेरै मूर्तिहरू त्यहाँ स्ट्याचुहरू बनाइसक्नु भयो होइन।
मूर्ति मात्रै होइन, उहाँको त चौतर्फी छ नि,
त्यस्तो स्ट्याचु बनाउन सक्ने यति धेरै, फेरि छोटो समयमा धेरै बनाइसक्नु भयो नि त। त्यसले गर्दाखेरि उहाँहरूले त उहाँ जस्तो मान्छेले सलट हान्नुपर्छ हाम्रो विचारमै पनि।
हो
तर उहाँहरू हिजो चाहिँ एकदमै मिस्टेक भयो उहाँहरूको, चुक्नु भयो।
हो, अलिक चुक्नुभयो भनौँ न होइन।
चुकिहाल्यो नि त, जनतामा हो। अब जनताले मन पराउनु पर्ने हो मान्छेलाई होइन।
किनभने उहाँहरू चाहिँ सतुर त हुन्छै भन्छ मान्छेले एउटा होइन, तर सतुरै किन नहोस्, हिजो रोजन राई सतुर हो भने रोजन राईकोमा आउनै पर्छ नि, उहाँहरू आउनुपर्छ, नआउनु गल्ती गर्नुभयो।
ल विष्णु दिदी र राम दाई परेवा जोडीलाई धेरै धेरै धन्यवाद है। मैले यहाँ सपिङ गर्नुभएकोहरू पनि
Welcome,
अब
देखाएँ।
welcome.
हामी हजुर
अब चाहिँ फर्किँदै हुनुहुन्छ र जाँदा जाँदै तपाईँलाई हेर्नुहुने सम्पूर्णलाई आजको श्रम होइन बारे, अब यो आजको भनेको सरसफाइ नै थियो नि त, विशेष गरी यहाँ सवारी साधनले नै त्यहाँ चाहिँ फोहोर झार्छ भन्ने कुरा पनि छ, के भन्नुहुन्छ विष्णुजी?
सवारी साधनले नै मैलो छर्छ, किनभने तल हामीले एक ठाउँमा 3 बोरा सिसा मात्रै उठायौँ, त्यो सवारी साधनहरूले नै त्यो सिसाहरू त्यो बियरको बोतलहरू फ्याँकेको हो होइन।
हो
उहाँहरूले अब के गर्नुपर्छ भने उहाँहरूलाई के भन्न चाहन्छौँ हामी भने आफ्नो गाडीमा डस्टबिन एउटा हुनुपऱ्यो, डस्टबिन हुनुपऱ्यो।
डस्टबिन राख्नु गाडीमा।
अनि उहाँ आफै खुद आफैले पनि भन्नुपर्छ कि तपाईँहरूले चक्लेटहरू खाएर बिस्किट खाएर बाहिर नफेल्नु होला है, यहाँ हालिदिनुहोस् भनेर एकचोटि ब्रिफिङ पनि गर्नुपर्छ।
हो,
मान्छे मात्रै बोकेर भएर पनि भएन, पैसा मात्रै उठाएर पनि भएन, एकचोटि ब्रिफिङ गरेर हिँडाउनुपर्छ बस गाडीहरू पनि।
कमाएर पनि भएन, त्यसो गऱ्यो भने चाहिँ भोलिको दिनमा है कम पनि हुन्छ।
धेरै कम हुन्छ, धेरै कम हुन्छ। अब कता कता हावाले उडाएर ल्याएको फाल्टु कुरा हो होइन, तर आफै झोलाबाट फत्तै फ्याँकेको राम्रो होइन नि।
हो हो, ल हस्, धन्यवाद है। यहाँ रामदालाई पनि धन्यवाद आज, किनभने
हुन्छ।
धन्यवाद हजुर।
यता अध्यक्षज्यूलाई नै बढी।
होइन, उहाँले सबै कुरो म पनि त्यही नै हो होइन।
हजुर
यहाँ एउटा चाहिँ के भनेदेखि अब यहाँको जुन चौकी प्रहरीहरू हुनुहुन्छ नि, अब नेपाल प्रहरीहरू, उहाँहरूलाई चाहिँ यहाँ अब चाहिँ के भन्छ यो आवत जावत गर्ने विशेष गरी बसमा होइन, बसमा पनि भयो अब यतातिर छिर्नेहरूकोमा चाहिँ डस्टबिन छ कि छैन भनेर गाडीमा चेक गर्ने र सुरुमा चाहिँ उहाँहरूलाई वार्निङ दिने क्या, यो चाहिँ वार्निङ नै हो तपाईँहरूको, यता तल चाहिँ हाम्रो अब खानेपानी दूषित हुन्छ होइन, जलधार हो, त्यसले गर्दाखेरि यो ठाउँमा मैलो फाल्नु मनाइ छ, प्लास्टिक टुक्राहरू होइन जे पनि मनाइ छ तपाईँहरूले, त्यसले गर्दाखेरि डस्टबिन गाडीमा राखेको हुनुपर्छ भनेर वार्निङ पनि दिने, साथसाथै भोलिदेखि तुरुन्तै राखिहाल्ने भनेर क्या, भोलिदेखि हामी चेक गर्छौँ भनेर चाहिँ त्यो चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्नुपर्छ, नगरले पनि त्यो भन्नुपर्छ।
हजुर, हो, चेक गरिदिनु पर्यो। ओहो, हो हो, यति चाहिँ सहयोग गरिदिनु भयो भने
अब सायद सरले भन्नुहुन्छ।
ल हस्, धन्यवाद है। ल ल, आजलाई यति नै जानकारी दिएँ। म मुख्य चोकमा छु र कस्तो लाग्यो होइन तपाईँहरू कमेन्ट गरिदिनु होला भन्दै म पनि यो भिडियो देखाउँदै बिदा भएँ। हस् त, नमस्ते।